हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अरू बेलाभन्दा आज चाहिँ अलिक फरक किसिमको विषयवस्तुलाई समेटेर तपाईँहरूको माझमा आएको छु र यो चाहिँ एउटा जानकारीमूलक भिडियो रहेको छ। तपाईँहरूलाई पनि यसले केही सहयोग पुग्न सक्छ भन्ने आशा राखेको छु। आजको भिडियो छ युट्युबमा लाइभ स्क्रिन कास्ट कसरी गर्ने र यसले हाम्रो च्यानलमा के के सहयोग पुग्छ र उचित तरिकाले स्क्रिन कास्ट गर्न नसक्दाखेरि यसले हाम्रो च्यानलमा के के असर पार्छ भन्ने विषयमा मैले भिडियो बनाएकी छु। मलाई धेरै साथीहरूले यो विषयमा सोध्नु भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको माझमा यस्तो किसिमको भिडियो लिएर आएको छु। र जो जो बिगिनर युट्युबरहरू हुनुहुन्छ, उहाँहरूको हकमा यसले धेरै नै सहयोग पुग्न सक्छ। यदि तपाईँ पनि युट्युबमा स्क्रिन कास्ट गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला। यसले तपाईँलाई ठुलो सहयोग पुग्न सक्छ। अब लागौँ विषयवस्तुतर्फ। स्क्रिन कास्ट भनेको के हो? स्क्रिन कास्ट भनेको चाहिँ तपाईँले गर्दै गर्नुहुने लाइभ स्ट्रिमिङको एक पाटो हो, जसमा चाहिँ तपाईँले लाइभ स्ट्रिमिङ गर्दै गर्नुहुँदा चाहिँ आफूले फुल समय दिनुपर्छ भने स्क्रिन कास्ट गर्नुहुँदाखेरि तपाईँले समय दिनु पर्दैन। यसको मतलब हजुरले एकचोटि आफ्नो मोबाइलमा सेट गरिसक्नु भएपछि हजुरको नेट प्रपर छ, नेटले काम गरिरहेको छ भने चाहिँ हजुरले त्यसलाई दिनभरि सेट गरेर छोड्न पनि सक्नुहुन्छ। स्क्रिन कास्टले हजुरको च्यानलमा वाच टाइम बढाउनको साथै सब्सक्राइब पनि बढाउन सक्छ। यो त भयो स्क्रिन कास्टको फाइदाजनक पक्षहरू। सही तरिकाले स्क्रिन कास्ट गर्न नसक्दाखेरि हाम्रो च्यानलमा के के असर पर्न सक्छ भन्ने कुरा पनि सुन्नुहोस्। यदि हामीले गर्ने स्क्रिन कास्ट सही तरिका युट्युबको पोलिसी अनुसारको छैन भने यसले तपाईँको च्यानललाई केही हद समयसम्म स्ट्रिमिङ ब्यान गरिदिन सक्छ। र यदि तपाईँले यस्तै गल्ती बारम्बार गर्नुभयो भने तपाईँको आइडी सदाको लागि ब्यान पनि हुन्छ। त्यही भएर सही तरिकाले कसरी स्क्रिन कास्ट गर्ने त, आउनुहोस् म तपाईँलाई केही यसको जानकारीहरू दिनेछु। स्क्रिन कास्ट गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हजुरले कस्तो किसिमको भिडियोहरूलाई सेट गर्दै हुनुहुन्छ। सर्वप्रथम हजुरले स्क्रिन कास्टको लागि छोड्ने भिडियो कस्तो छ त? हजुरले आफ्नै भिडियोहरूलाई पनि स्क्रिन कास्टमा सेट गरेर छोड्न सक्नुहुन्छ। यदि स्क्रिन कास्ट गर्दै गरेको भिडियो हजुरको आफ्नै हो भने त्यसमा कुनै पनि प्रब्लम हजुरलाई आउँदैन। तर त्यो पनि हजुरले आफ्नो युट्युब बाहेक अरू एप्लिकेसनहरूमा सेट गर्नुभएको हुनु भएन। यदि त्यस्तो भयो भने हजुरलाई युट्युबले रियुज कन्टेन्ट दिन्छ र हजुरको आइडी मोनिटाइज हुँदैन। र अर्को कुरा, अरूको भिडियोलाई प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले धेरै नै ध्यान पुर्याउनु पर्ने हुन्छ। युट्युबले तपाईँलाई कपिराइट, रियुज कन्टेन्ट र सर्ट टर्म पोलिसी जस्ता कुराहरू दिन सक्छ, जसको कारणले गर्दाखेरि तपाईँको मोनिटाइज हुँदैन। हजुरले अन्य स्रोतबाट भिडियो ल्याउनु भयो र स्क्रिन कास्टको लागि सेट गर्दै हुनुहुन्छ भने त्यस भिडियोलाई हजुरले आफ्नो 60% र ओरिजिनल भिडियो चाहिँ 40% गरेर एडिट गर्नुपर्ने हुन्छ। जसमा तपाईँले के के गरेर एडिट गर्न सक्नुहुन्छ त भन्दाखेरि हजुरले रियाक्सन भिडियोहरू हाल्नुपर्ने हुन्छ, आफ्नो फेसलाई सो गरेर। भिडियोलाई हजुरले साइज बढाउन या घटाउन सक्नुहुन्छ। हजुरले भिडियोलाई फिल्टरहरू युज गरेर ओरिजिनलभन्दा बेग्लै किसिमको फिल्टर दिन सक्नुहुन्छ। हजुरले त्यहाँनिर विभिन्न किसिमको स्टिकरहरू, एरोजहरू युज गर्न सक्नुहुन्छ। अर्कै म्युजिकलाई रिप्लेस गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको स्क्रिन कास्ट गर्दाखेरि भर्सक हजुरले बोलेर रियाक्सन गर्नुभएको राम्रो। यो त भयो स्क्रिन कास्ट गर्ने भिडियोलाई हामीले कसरी एडिट गर्न सक्छौँ। अब म तपाईँहरूलाई स्क्रिन कास्ट कसरी सेट गर्ने भन्ने विषयमा जानकारी गराउँदैछु।
यसको लागि फर्स्टमा हजुर आफ्नो युट्युब एप्समा जानुहोस्। त्यसपछि हजुर बिचमा रहेको प्लसवाला बटनलाई प्रेस गर्नुहोस्। हजुरलाई यस्तो इन्टरफेस खुलेर आउँछ। अब हजुरले यहाँनिर पेन्सिलवाला बटन देखिराख्नु भएको छ, यो पेन्सिलवाला बटनमा क्लिक गर्नुहोला। अब हजुरले यहाँनिर फिल गर्नुपर्ने हुन्छ टाइटल। जस्तै हजुरले के को बारेमा चाहिँ स्क्रिन कास्ट गर्दै हुनुहुन्छ त्यसको टाइटल राख्नुपर्ने हुन्छ। जस्तै हजुरले एउटा घोस्टको बारेमा चाहिँ स्क्रिन कास्ट गर्दै हुनुहुन्छ भने सुइटेबल टाइटल राख्नुहोला जे भए पनि। ल, हजुरले यसरी टाइटल फिल गरिसक्नु भएपछि भिजिबिलिटीलाई ध्यान गर्नुहोला। पब्लिक नै छ मेरो चाहिँ। यदि हजुरहरूको प्राइभेट वा अनलिस्ट छ भने पब्लिक गर्नुहोला त्यसलाई। त्यसपछि तल आउनुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डिस्क्रिप्सन, त्यसको डिस्क्रिप्सन राखिदिनु। सुइटेबल हुनु पऱ्यो, जे राख्दा पनि हुन्छ। मैले चाहिँ यो राखिदिएँ। अब ब्याक आउनुहोस्। ब्याक आउनु भएपछि यहाँ तल तपाईँहरूलाई एउटा अप्सन मिल्छ स्क्रिन कास्ट भनेर, यसलाई अन गरिदिनु होला। यहाँनिर थम्बनेल पनि आवश्यक पर्छ, हजुरहरूले यो पेन्सिलवाला बटनलाई अन गरेर यहाँ तल आउँछ टेक थम्बनेल, अपलोड थम्बनेल भनेर। अपलोड थम्बनेल गर्नुभएपछि हजुरहरूको ग्यालरी खोलेर आउँछ। थम्बनेलहरू चाहिँ हजुरहरूले मेक गरेर यसरी अपलोड गर्न सक्नुहुन्छ। सेभ गर्नुहोला। त्यसपछि हजुरले नेक्स्ट गर्नुहोला। अब हजुरले स्टार्ट now गर्नुपर्ने हुन्छ। अब यसपछि हजुर आफ्नो एमएक्स प्लेयरमा जानुहोला। यहाँबाट हजुरले प्ले गर्नु खोज्नु भएको भिडियोलाई प्ले गर्नुपर्ने हुन्छ। हजुरले क्यामेरालाई अफ गर्न सक्नुहुन्छ। म चाहिँ प्रायः क्यामेरालाई अफ गर्छु। अनि यहाँ तल यो लोगो देख्नुहुन्छ नि, यसलाई मिनिमाइज गर्नु पऱ्यो भने हजुरले यहाँदेखि ठ्याक्कै घटाइदिनु होला। मिनिमाइज भएर आयो। माइक तपाईँले अन राख्नुहुन्छ कि म्युट गर्नुहुन्छ? यदि अन राख्नुहुन्छ, भिडियोको साउन्ड जाओस् भन्ने लाग्छ भने हजुरले माइकलाई अनै छोडिदिनु होला। यदि हजुरलाई चाहिँ भिडियोको साउन्ड नजाओस्, जस्ट म भिडियो मात्रै प्ले गर्छु जस्तो लाग्छ भने चाहिँ हजुरले यहाँनिर यसलाई म्युट गरिदिन पनि सक्नुहुन्छ। अब यसरी हजुरहरूले कुन भिडियोलाई प्ले गर्न चाहनुहुन्छ त? मैले गोस्ट भनेको थिएँ, मसँग यहाँ एउटा गोस्टको भिडियो छ, जस्ट मैले यसलाई प्ले गरिदिएँ। रेडी भइसकेपछि हजुरले गो लाइभ गर्नुपर्ने हुन्छ। गो लाइभ गरिसकेपछि हजुरको स्क्रिन कास्ट सुरु भयो। गो लाइभ चाहिँ यहाँ माथि रहेको छ है, यहाँनिर दबाइदिनु भएपछि हजुरहरूको स्क्रिन कास्ट सुरु भयो।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यसबारेमा अरू पनि केही जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। मैले जानेको कुरा तपाईँलाई सेयर गर्नेछु। Thanks for watching. Bye bye.